सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी ग्रेड वृद्धि परीक्षा जो आज भएको हो, अङ्ग्रेजी विषयको ग्रेड वृद्धि परीक्षामा आएको क्वेसन नम्बर 9 को जुन ग्रामर थियो, छवटा क्वेसनहरू, त्यसको चाहिँ आन्सर मैले चाहिँ सोल्युसन यहाँ लिएर आएको छु। र हाम्रा विद्यार्थी साथीहरूले कसरी गर्नुभयो, त्यसको आन्सर कस्तो लेख्नुभयो चेक गर्नुहोला र आशा छ सबैले राम्रो गर्नुभएको छ भन्ने कुरा। र भिडियो सुरु गरौँ। ग्रेड वृद्धिको अङ्ग्रेजी पेपरको क्वेसन नम्बर 9 मा आएको क्वेसन्सहरूबाट। यसमा फर्स्ट क्वेसन थियो, मैले पहिले भनेअनुसार ट्याग क्वेसनबाट थियो, जो कि क्वेसन चाहिँ थियो I am always interested in hearing new things. अब यसको पछाडिको पोर्सनसँग हामीलाई खासै केही मतलब भएन र यसको जुन मतलब गर्न पर्ने पार्ट हो त्यो भनेको चाहिँ I am भन्ने हो र I am को ट्याग क्वेसन के हुन्छ भन्नुहुन्छ भने यसको चाहिँ aren't I भन्ने हुन्छ। So the correct tag question of the sentence I am always interested in hearing new things would be aren't I. I am को aren't I. त्यस्तै दोस्रो छ my grandfather gave me a gift last year भनेको छ। यसलाई नेगेटिभ बनाउनु छ। यसमा हामीले गेभ भन्ने भर्बलाई हेर्न पर्ने हो र गेभ जुन भर्ब छ त्यो चाहिँ V2 मा छ, गिभको गेभ हो र त्यसलाई हामीले नेगेटिभ बनाउँदाखेरि भइहाल्छ डिडन्ट प्लस V1, अर्थात् गेभको डिडन्ट गिभ भन्ने हुन्छ र बाँकीलाई हामीले कपी गर्छौँ। त्यसको नेगेटिभ फर्म हुन्छ my grandfather didn't give me, did not give me or didn't give me a gift last year. त्यसको मेन पोर्सन भनेको did not give भन्ने हो। अब यसलाई हामीले डिडन्ट गरे पनि हुन्छ। नेक्स्टमा it took long for me to complete this task भनेको छ। It took a long for me to complete the task. अब यसमा how लङको आन्सर अथवा कति लामो समय लाग्यो, यसको आन्सर अ लङ भन्ने हो र यसलाई हामीले how long question बनाउँदाखेरि how long अनि त्यसपछि टुक V2 छ त त्यसको लागि हामीले did it take भन्नुपर्छ र त्यसपछि बाँकी सार्नुपर्छ। अ लङ भन्ने छोड्ने हो। त्यसको सही आन्सर हुन्छ how long did it take अनि त्यसपछि फर मी गर्दा पनि भयो। अब डाइरेक्ट हामीले मी भएको हुनाले यु राखेर क्वेसन बनाउँदाखेरि how long did it take for you to complete this task. For छोड्दा पनि खासै केही फरक पर्दैन यसमा। How long did it take me to complete this task or how long did it take you to complete the task, त्यस्तो पनि गर्न मिल्छ। नेक्स्टमा डी क्वेसन रहेको छ when I reached there he already leave भन्ने छ। यो लास्ट इयर पनि रिपिट भएको क्वेसन हो। यसमा हामीले अलरेडीको साथमा लिभ, त्यो पनि पास्ट टेन्समा गर्दाखेरि पास्ट पर्फेक्ट टेन्स युज गर्नुपर्छ र यसको सही आन्सर हुन्छ when I reached there he had already left भन्ने हुन्छ। यो अलरेडी जुन छ एक्चुअली भयो भने मेन भर्बको बिचमा आउँछ, so he had already left भन्ने हुन जान्छ। The right answer is he had already left. त्यस्तै he asked me if I had seen him the day before. अब यसको चाहिँ यसलाई हामीले डाइरेक्ट स्पिचमा लैजान छ, इन्डाइरेक्टमा छ र इन्डाइरेक्टमा छ, त्यसले गर्दाखेरि हामीले आस्क्डलाई सेड टु गर्छौँ, इफलाई हटाउँछौँ, यस नो क्वेसन सोध्छौँ त्यहाँ र यसको भइहाल्छ he said to me did you see him yesterday. अब did you किन गरियो भन्दाखेरि त्यहाँ ह्याड सिन भन्ने छ, अर्थात् ह्याड प्लस V3 भन्ने छ, त यसको लागि हामीले चाहिँ V2 राख्न पर्ने भएकोले did you गर्ने र सी अब हिमको हिम नै गरेँ मैले र the day before भनेको त यस्टरडेको लागि हो, त्यसैले did you see him yesterday भन्ने छ। The last question from passive voice आछ they grew a beautiful garden in the yard भन्ने छ। अब यसको लागि हामीले चेन्ज गर्दाखेरि हुन्छ a beautiful garden was grown in their yard by them. By them optional छ, त्यो नलेखे पनि केही फरक पर्दैन। त यसरी छवटा क्वेसन्सहरू चाहिँ ग्रामर क्वेसन लगभग केही केही क्वेसनहरू लास्ट इयरबाट रिपिट गरे जस्तो पनि भए र केही केही क्वेसन्सहरू नयाँ छन् तर मतलब रिपिट टाइपकै छन्। कस्तो भएको छ कमेन्ट सेक्सनमा लेख्नुहोला र थप केही जिज्ञासा छ भने त्यसैमै लेखेर सोध्नुहोला। र यदि मेरो यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै अङ्ग्रेजीका ग्रामरसँग रिलेटेड क्वेसन्सहरू र त्यसको सोल्युसन्सहरू जान्नको लागि। So thank you very much for watching the video. Have a wonderful time. Keep learning. Thank you.